आदरणीय दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम रोटरीसँग हुनुहुन्छ रोटरी क्लब हिमालय पाटनका पास्ट प्रेसिडेन्ट कृष्णलाल महर्जनज्यू। आज हामीले रोटरीमा आबद्ध भइकन व्यवसाय क्षेत्रमा लागेर पनि विभिन्न किसिमको निर्माण कार्यहरू सामाजिक सेवाहरूमा पुर्याइरहेको गतिविधि तथा उहाँको क्लबले एउटा गर्न लागेको कार्यक्रमको बारेमा गतिविधिबारे यहाँहरूबीच हामी राख्दैछौँ। स्वागत छ कृष्णलालजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। आरामै छ हजुर।
यो वर्ष वाकाथुन गर्दै हुनुहुन्छ, कहिले गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, त्यो बारे अलिकति टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई बताइदिनुहोस् र विशेष गरी रोटरीहरूलाई पनि जानकारी होस् भनेर।
हजुर, यो रोटरी क्लब हिमालय पाटनबाट यही चैत्र 26 गते अप्रिल 9 को दिन चाहिँ हामी एउटा वाकाथन प्रोग्राम गर्दैछौँ। त्यसको मेन उद्देश्य भनेको यो हेरिटेज वाक फर वुमन हेल्थको लागि चाहिँ र साथसाथै एउटा हामी रोटरीमा एउटा रोटरी इमेज हामी काम गर्छौँ, तर त्यति चाहिँ हाम्रो प्रचार प्रसार चाहिँ भएको हुँदैन। त्यो अवस्थामा यो रोटरी इमेजको लागि पनि यो एउटा प्रोग्राम चाहिँ गर्ने भनेर हाम्रो चाहिँ क्लबबाट निर्णय भएको थियो र त्यो अनुसार चाहिँ हुन त यो चाहिँ हामीले कोरोनाभन्दा अगाडि नै यो कार्यक्रम गर्ने भनेर हामीले चाहिँ सोचिरहेका थिएँ, तर अब यो विभिन्न कोरोनाले गर्दाखेरि यो पोस्टपोन हुँदा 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 अब आउने यो चैत्र 26 गते त्यो दिन चाहिँ हाम्रो पाटन मङ्गल बजार दरबार स्क्वायरबाट सुरु भएर त्यसमा चाहिँ हाम्रो किर्तिपुर र उमामहेश्वर मन्दिरमा गएर त्यो टुङ्गिने हिसाबमा लगभग 10 किलोमिटरको दूरीमा चाहिँ हामी चाहिँ वाकाथन प्रोग्राम चाहिँ गर्दैछौँ र त्यसको सुरुवात चाहिँ 6:30 बजे हामी चाहिँ सबैलाई चाहिँ आह्वान गरेको छौँ र लगभग लगभग त्यहाँबाट हामीले उद्घाटन गरेर त्यसपछि हामी त्यहाँबाट चाहिँ पुल्चोक हुँदै र पुल्चोकबाट चाहिँ हामी चाहिँ यो चोबार हुँदै त्यसपछि पाङ्गाबाट चाहिँ हामी चाहिँ उमामहेश्वर किर्तिपुरको त्यहाँ टुङ्ग्याएर चाहिँ हामी चाहिँ यो वाकाथन प्रोग्राम गर्दैछौँ।
अघि यहाँले भनिसक्नुभयो पब्लिक इमेजको लागि अवश्य पनि राम्रो कुरा हो, यो पब्लिकमा पनि रोटरीको एउटा वाकाथनले राम्रो प्रभाव पार्छ।
हजुर,
तर गर्नुको हुन त यहाँले अगाडि भनिसक्नुभयो, गर्नुको मुख्य उद्देश्य चाहिँ के छ यसमा?
यसको मेन उद्देश्य भनेको चाहिँ एउटा चाहिँ अघि नै भनिहालेँ मैले, एउटा जुन हिसाबबाट यसको चाहिँ एउटा फन्डेज पनि एउटा हुन्छ, त्यसमा भन्दाखेरि चाहिँ यो जो जो वाकाथनमा आउनुहुन्छ उहाँहरूले चाहिँ 500 रुपियाँ चाहिँ रेजिस्ट्रेसन गर्ने हो चाहिँ। त्यो 500 रेजिस्ट्रेसन गर्दाखेरि उहाँलाई हामी एउटा टी सर्ट, एउटा क्याप र साथसाथै उहाँलाई चाहिँ हामी चाहिँ उता उमामहेश्वरमा गएर उहाँलाई नेवारी खाजा हामी चाहिँ उहाँलाई प्रोभाइड गर्छौँ र त्यसो गर्दाखेरि यो जुन हिसाबमा त्यहाँ जाँदाखेरि एउटा रोटरी इमेजमा एउटा चाहिँ राम्रो एउटा प्रभाव हुन्छ भन्ने हाम्रो चाहिँ लागेको छ र साथसाथै यो हेरिटेज र आन्तरिक पर्यटक यो प्रमोसनको लागि पनि यो कार्यक्रम एउटा सान्दर्भिक हुन्छ चाहिँ। किन भन्दाखेरि अहिले चाहिँ भर्खर भर्खर यो कोरोनाले गर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ धेरै पर्यटकहरू चाहिँ विदेशी पर्यटक आउनु भएको छैन र यसको लागि चाहिँ एउटा वार्मअपको रूपमा चाहिँ हामीले चाहिँ यसलाई आन्तरिक पर्यटकलाई चाहिँ एउटा प्रमोसन गर्ने हिसाबमा यसको नामै राखेका छौँ हामीले हेरिटेज रुट भनेर चाहिँ, हेरिटेज वाक भनेर। भनेपछि हामी यो हेरिटेज वाकमा हाम्रो साथीहरूलाई लगेर चाहिँ हाम्रा आन्तरिक हाम्रा नेपालीहरूलाई लगेर हाम्रो जति पनि हाम्रो भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ लगेर पाटनबाट चाहिँ सुरु भएर चाहिँ हामी किर्तिपुर पुगेपछि त्यहाँ चाहिँ भएको चाहिँ हाम्रो किर्तिपुरमा चाहिँ यो हेरिटेज रुट छ, त्यो हेरिटेज रुटमा चाहिँ यस्ता यस्ता सामानहरू के अरे यस्ता यस्ता चाहिँ ठाउँहरू छ भन्ने हिसाबमा हामीले त्यो प्रोग्रामहरू देखाउन लागेको। त्यसकारण एउटा यसले चाहिँ आन्तरिक के अरे एउटा पर्यटकलाई पनि एउटा टेवा दिने हिसाबमा हामीले यो प्रोग्राम गर्नु लागेको हो।
अवश्य पनि यहाँले कोरोना इफेक्ट पारेको बारे पनि बताइहाल्नुभयो।
हजुर
अब यो यहाँले अब 500 रुपियाँको रजिस्ट्रेसन चार्जको पनि बताइसक्नुभयो।
हजुर,
अब स्पेसली यो रोटरियनहरू मात्रै आबद्ध हुन पाउने हो कि अथवा पब्लिक हाम्रो नन रोटरियन मित्रहरू पनि जोइन गर्न सक्नुहुन्छ?
यो सबैलाई आह्वान गरेको हामीले चाहिँ, यो रोटरी मात्रै होइन चाहिँ, यो हामी चाहिँ जनरल पब्लिक सबैलाई आह्वान गरेको भयो चाहिँ। त्यस कारण यो एउटा रोटरीमा चाहिँ हामीले गरेको प्रोग्राम भयो, तर यो सबै यसमा चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो जुन हिसाबमा एउटा माहौल क्रिएट हुन्छ, जस्तो कि हामीले मिनिमम 2000 जना चाहिँ त्यसमा चाहिँ पार्टिसिपेट हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण हामीले चाहिँ 2000लाई चाहिँ हामीले टी सर्ट र क्यापहरू चाहिँ हामीले चाहिँ यो वितरण गर्दैछौँ। त्यसकारण त्यो हिसाबमा जो एउटा माहौल त्यहाँ क्रिएट हुन्छ पाटनमा, एउटा चाहिँ अहिलेसम्म नभएको चाहिँ एउटा चाहिँ हुन त योभन्दा अगाडि यो मैले चाहिँ भीमसेन मन्दिर बनाउँदाखेरि पनि एउटा वाकाथन हेरिटेज वाक गरेको थिएँ र त्यसलाई मन्टेनेन्स गर्दै यो अहिले जुन हामी चाहिँ यो कार्यक्रम गर्दैछौँ heritage walk for woman health भनेर चाहिँ, त्यसले पनि लगभग लगभग त्यहाँ चाहिँ तपाईँको एउटा मास जति तपाईँको चाहिँ त्यो रुटमा चाहिँ हामी हिँड्छौँ, त्यसलाई एउटा चाहिँ यस्तो माहौल क्रिएट गर्नुहुन्छ कि मलाई लाग्छ कि त्यहाँ चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ धेरै यसमा टेवा पुग्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दछ।
यहाँले बताइरहनु भन्दाखेरि अब जस्तो फन्ड रेजको पनि कुरा गर्नुभयो, यो फन्ड रेज गर्दै हुनुहुन्छ अनि यो फन्ड चाहिँ कहाँ युज गर्ने विचार गर्दै हुनुहुन्छ?
हजुर, यो के अरे वुमन फर वाक भनेर जुन हामीले वुमनको हेयरको लागि चाहिँ हामी त्यो खर्च गर्दैछौँ र त्यो अवस्थामा चाहिँ यो वास्तवमा चाहिँ 500मा ठुलो कुरा भएन। हामीले 500 रेजिस्टर गरेर उहाँलाई हामी चाहिँ टी सर्ट पनि प्रोभाइड गर्छौँ, क्याप प्रोभाइड गर्छौँ र खाजा पनि प्रोभाइड गर्छौँ। त्यो हिसाबमा हामीले चाहिँ उहाँलाई चाहिँ जुन यो समय एउटा यसको चाहिँ यो फन्ड रेज हुन्छ, त्यो फन्ड रेज भन्दाखेरि त्यसबाट चाहिँ हामी चाहिँ जति पनि हाम्रो चाहिँ दिदीबहिनीहरूको जुन एउटा आङ खस्ने चाहिँ जुन एउटा चाहिँ स्वास्थ्यमा चाहिँ समस्या छ त्यसलाई खर्च गर्ने भनेर हामीले निर्णय भएको छ र त्यो अवस्थामा हामी प्रोग्राम बनाउँदै त्यसलाई चाहिँ खर्च गर्ने हो चाहिँ।
धेरै राम्रो प्रोग्राम, मलाई लाग्छ धेरैजनाको सहभागी हुनेछ।
हजुर
यहाँले जुन फन्ड रेज गरेर पुण्य काम गर्न खोजिराख्नु भएको छ महिला दिदीबहिनीहरूको आङ खस्नेको लागि, मेरो शुभकामना पनि छ कृष्णजी, भविष्यमा पनि यस्तै प्रोग्रामहरू लिएर अगाडि बढ्नुहोला।
हजुर हजुर हजुर, हस्, धन्यवाद। हजुर
रोटरी कुरा हामी फेरि जोडौँला। यहाँले अघि भीमसेन मन्दिर निर्माणको कुरा गर्नुभयो, संजोगले अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ ललितपुर वाणिज्य सङ्घको।
हजुर हजुर
कसरी गर्नुभयो भीमसेन मन्दिरको निर्माण? हाम्रो दरबार स्क्वायरभित्र परिरहेको मङ्गलाजुभित्रको त्यो बनाउँदा कतिको सहज भयो, कतिको सहयोगहरू जुटे, यो बारे बताइदिनुहोस् न।
हजुर हजुर, हस्, धन्यवाद। आजको यो मौकामा यो कुरा पनि मलाई बताउन पाउँदाखेरि धेरै खुसी लागेको छ, त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। म ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर आइसकेपछि जुन यो 2072 सालमा यो जुन भूकम्प छ, महाभूकम्प आएको छ, त्यसबाट चाहिँ हाम्रो पाटन दरबार स्क्वायरमा भएको धेरैजसो मोनुमेन्टहरूमध्ये एउटा चाहिँ भीमसेन मन्दिर पनि एउटा क्षतविक्षत रूपमा चाहिँ त्यो एउटा भड्किने अवस्थामा चाहिँ थियो चाहिँ। र त्यो अवस्थामा त्यहाँका जुन स्थानीयहरूबाट चाहिँ यो मन्दिर चाहिँ बनाउनुको लागि नेपाल सरकारबाट यो मन्दिर बनाउनुको लागि हामीले भारतीय सरकारसँग एउटा चाहिँ सहयोगको लागि चाहिँ आह्वान गरेको थियो र त्यो अवस्था हुँदाखेरि लगभग लगभग 3 वर्ष भइसकेपछि पनि त्यो मन्दिर बनेको अवस्था थिएन चाहिँ। र त्यो अवस्थाखेरि म अध्यक्ष त्यो ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर आइसकेपछि फेरि एकपटक स्थानीय चाहिँ हाम्रो टोलवासीहरू, हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरू सबैसँग कुरा गर्दाखेरि यो भीमसेन मन्दिर अहिलेसम्म बनेको छैन, किन के चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्यो, होइन भने त्यसलाई चाहिँ हामी स्थानीयबाट नै बनाउने लागि पर्नुपर्छ भन्ने पाटोमा चाहिँ कुरा भइसकेपछि हामी ललितपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू बैठक बसेर चाहिँ यसलाई चाहिँ किन नगर्ने त, हामी हाम्रो सम्पदा हामी आफै बनाऊ भन्ने मूल उद्देश्यका साथ हामीले बनाउनु पर्छ भन्ने चाहिँ हामीले चाहिँ लबिङ गऱ्यौँ र त्यसपछि यसलाई चाहिँ विभिन्न चरणगत रूपमा चाहिँ पुगिसकेपछि यो हामी बनाउनुको लागि हामीले चाहिँ यो श्री भीमसेन मन्दिर पुनर्निर्माण सरकार समिति भनेर गठन गरेर त्यसको अध्यक्षको नाताले चाहिँ मलाई चाहिँ राखेको छ र मैले अध्यक्षको नाताले चाहिँ त्यो भीमसेन मन्दिर पुनर्निर्माणको लागि चाहिँ हामीले चाहिँ स्थानीय व्यक्तिहरू चाहिँ भनौँ न त्यसमा चाहिँ मङ्गल टोल शासनका अध्यक्ष हाम्रो के अरे उहाँ अध्यक्ष उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ भने त्यसपछि चाहिँ हाम्रो तत्कालीन ललितपुर वाणिज्य सङ्घका चाहिँ महासचिव सदस्य सचिव हुनुहुन्छ मनोज बहादुर न्याछ्य, त्यसपछि कोषाध्यक्षमा हाम्रो मङ्गल टोल शासनका चाहिँ हरिनरसिंह अमात्य उहाँ हुनुहुन्छ भने अनि उपाध्यक्षमा हाम्रो किरण प्रधान हुनुहुन्छ र सदस्यहरूमा हाम्रा चाहिँ रोटरीका, म खुसी लाग्छ मलाई चाहिँ रोटरीका पास डिस्ट्रिक्ट गभर्नर हाम्रो दिलेन्द्र श्रेष्ठ, त्यस्तै हाम्रो डिजिई जितेन्द्र राज भण्डारी, त्यसपछि चाहिँ हाम्रो चाहिँ महिला प्रतिनिधिमा हाम्रो प्रतिमा पाण्डे, त्यसपछि मोती शान्ति साङ्क्य र साथसाथै हाम्रो चाहिँ यो दरबार स्क्वायरमा जति पनि त्यो मोनुमेन्टहरू बनाइरहेको छ त्यो मोनुमेन्ट बनाउनेको लिड गर्ने चाहिँ हाम्रो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टका चाहिँ कन्ट्री डाइरेक्टरमा हाम्रो चाहिँ डाक्टर रोहित रञ्जितकार हुनुहुन्छ। उहाँ र हामी सबै टिम मिलेर चाहिँ यो चाहिँ भीमसेन मन्दिर चाहिँ बनाउनको लागि हामीले चाहिँ सुरुवात गरेको छौँ। र यो बनाउनुको लागि हामीले यो मेन उद्देश्य भनेको हाम्रो सम्पदा हामी आफै बनाउँ र त्यो उद्देश्यका साथ हामीले चाहिँ यो स्थानीय टोल शासनहरू, स्थानीय जातीय समाजहरू, स्थानीय चाहिँ व्यापारीहरूसँग कुरा गरेर यो सम्पदा हाम्रो आफ्नै स्रोतबाट बनाऊ र त्यसको लिड चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले गर्न चाहोस् भन्ने उहाँहरूको थियो र त्यही अनुसार चाहिँ हामीले चाहिँ यो भीमसेन मन्दिर पुनर्निर्माण सरकार समितिको लिड चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घ अगुवा भएको हुनाले चाहिँ मैले नेतृत्व लिएको चाहिँ जुन ललितपुर उद्योग वाणिज्य सङ्घ हो त्यसमार्फत हामीले चाहिँ लगभग लगभग 2 वर्षमा हामीले बनाउने भनेर चाहिँ हामीले चाहिँ टार्गेट गरेको थियौँ। हामीले 2075 साल फागुन 1 गतेबाट सुरु गरेको चाहिँ जुन यो भीमसेन मन्दिर हो त्यसको सम्पूर्ण आर्थिक दायित्व चाहिँ हामी आफै बेहोर्ने चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग कुनै पनि बजेट मागेको छैन। मङ्गल बजारमा सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूबाट यो शिलापत्र उद्घाटन गरेर त्यो मन्दिर चाहिँ सम्पन्न भएको म यहाँहरूलाई निवेदन गर्नु पाउँदा धेरै नै खुसी लागेको छ।
एकदम पुण्य काम यहाँको नेतृत्वमा भएछ, यहाँलाई बधाई छ।
हजुर, हस्, धन्यवाद।
फेरि पनि त्यस्ता संरचनाहरूको पहल अब यहाँ निवर्तमान भए पनि वाणिज्य सङ्घ त यहाँहरूको नै भइरहेको छ।
हजुर हजुर।
अरू सम्पदाहरूको बारेमा बताइदिनुहोस् न, हाम्रो त्यहाँभित्र भएका कस्तो स्थितिमा छ?
अरू सम्पदा त्यहाँको चाहिँ जुन जति पनि त्यहाँ अरू मठ मन्दिरहरू छ, त्यहाँ हाम्रो स्थानीय चाहिँ जुन अघि मैले भनेअनुसार काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले उहाँहरूले आफ्नै स्रोतबाट चाहिँ जुटाएर चाहिँ त्यहाँको मोनुमेन्ट तयार पारेको छ। र लगभग लगभग चाहिँ अब एउटा मन्दिर बाँकी छ त्यहाँ तलेजो मन्दिर चाहिँ, त्यो चाहिँ अब त्यहाँ पनि निर्माण कार्य चाहिँ सुरु भइरहेको छ। तर मैले समग्र रूपमा भन्नुपर्दाखेरि यो भीमसेन मन्दिर चाहिँ यो एउटा इक्जाम्पल हुन्छ चाहिँ। किन भन्दाखेरि हामी चाहिँ यो दरबार स्क्वायरमा भएका जति पनि चाहिँ मोनुमेन्टहरू देखाएर चाहिँ हामी टुरिस्टसँग पैसा उठाएर चाहिँ हामीले चाहिँ टुरिस्टबाट चाहिँ आम्दानी गर्ने, तर त्यही मन्दिर बनाउनुको लागि चाहिँ हामीले विदेशी गुहार्ने त्यो भएन भन्ने पाटोमा चाहिँ यो सम्पदा चाहिँ बनाउनुको लागि चाहिँ हामी आफै बनाउन सक्छौँ भनेर चाहिँ त्यो लागि परेको। र त्यसको लागि मैले तपाईँलाई निवेदन गर्नु पर्दाखेरि त्यसको लागि 1 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ बीके श्रेष्ठ, उहाँ चाहिँ हाम्रो मङ्गलबजार टोलका चाहिँ त्यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ, एभरेस्ट ब्याङ्कका चेयरम्यान, उहाँले 1 करोड रुपियाँ दिनुभएको छ। त्यस्तै तपाईँको चाहिँ पृथ्वीराज पाण्डे हाम्रो हजुर
धेरै होइन, अब त्यो उतातिर नजाउँ, किन भन्दाखेरि एमाउन्टहरू खुलाउनु हाम्रो उद्देश्य पनि होइन, यतातिर नजाँदा बेस होला।
हजुर हजुर हजुर।
जस्तो अब मैले एउटा मलाई जिज्ञासा लागेको नि, यहाँले अरू पनि हाम्रा त्यत्रो मठ मन्दिरहरू छन् होइन, अब त्यो दरबार स्क्वायरभित्र भीमसेन मन्दिरै रोज्नुको कारण चाहिँ कि आफू व्यापारी भएर व्यापार बढोस् भन्ने उद्देश्यले भीमसेनको सेवा गर्नुभएको हो अथवा अरू नै केही उद्देश्य छ?
यो तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामी ललितपुर उद्योग वाणिज्य सङ्घ भनेको हाम्रो व्यापारी वर्गहरूको चाहिँ एउटा हक हितको रक्षा गर्ने एउटा संस्था हो र त्यसको नाताले चाहिँ अब भीमसेन मन्दिर फेरि ललितपुर उद्योग वाणिज्य सङ्घको ठ्याक्कै प्राङ्गणको अगाडि नै छ। त्यो हिसाबमा अब एक किसिमले चाहिँ व्यापारीहरूको आराध्य रूप भएको हुनाले चाहिँ हाम्रो CSR अन्तर्गत चाहिँ पर्ने चाहिँ एउटा जुन सकिन्छ त्यो हिसाबमा हामीले भीमसेन मन्दिर बनाउनुको लागि चाहिँ हामीले रोजेको हो। र मेन त्यसको भनेको चाहिँ यो अरूभन्दा पनि एउटा सम्पदा चाहिँ संरक्षणमा हाम्रो सम्पदा हामी आफै बनाउँ भन्ने जुन एउटा हाम्रो चाहिँ एउटा लागेको थियो, त्यही हिसाबमा हामीले चाहिँ त्यसलाई चाहिँ सोचे सम्झेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ निर्माण गर्न चाहिँ हामीले पुनर्निर्माण गर्न चाहिँ हामीले सुरुवात गरेको हो।
अब पूजाआजा सुरु भइसक्यो, अरू पनि कुनै त्यस्तो मठ मन्दिरहरू गर्नुभएको छ अथवा कुनै संरचनाहरू ऐतिहासिक?
भइसक्यो चाहिँ। छैन, हाम्रो ललितपुर उद्योग वाणिज्य सङ्घले गर्दाखेरि चाहिँ अरू अरू चाहिँ जुन स्थानीय ट्यान्जिबल इन्ट्यान्जिबलमा चाहिँ धेरै सहयोग गरिरहनु भएको छ। तर यो एउटा चाहिँ हाम्रो इक्जाम्पल रूपमा चाहिँ हामीले चाहिँ गरेको छु। तर अरू अरू चाहिँ जुन जात्रा पर्वहरूमा गर्ने कामहरू चाहिँ त्यो भइराखेकै हुन्छ, त्यो गरिराखेको छ। एउटा भन्नुपर्दाखेरि तपाईँलाई एउटा पनि निवेदन गर्न के चाहन्छु भन्दाखेरि म अध्यक्ष भएर आइसकेपछि 25 वर्षदेखि रोकेको एउटा खड्ग पायो जात्रा, त्यो पनि जात्रा चलाउनुको लागि चलाउनु पनि ललितपुर उद्योग वाणिज्य सङ्घले एउटा महत्त्वपूर्ण भूमिका खेलेको भन्ने यो पायो जात्रा भन्छ।
कस्तो जात्रा भन्नुभयो, कस्तो हुन्छ त्यो जात्रा बताइदिनुहोस् त।
पायो त्यो चाहिँ एउटा खड्ग लिएर चाहिँ तपाईँको यो जुन दसैँमा चाहिँ हामीले लगन खेलको महालक्ष्मी स्थानबाट दरबार स्क्वायरसम्म चाहिँ त्यो एउटा जात्रा थियो। त्यो जात्रा बन्द भएको चाहिँ 25 वर्ष भइसकेको थियो।
ओहो,
तर म अध्यक्ष भएर आइसकेपछि त्यो जात्रा चलाउनुको लागि पनि हामीले एउटा महत्त्वपूर्ण रोल खेलेको थिएँ ललितपुर उद्योग वाणिज्य सङ्घको नाताले। त्यस कारण त्यो पनि एउटा आफूलाई चाहिँ एउटा गर्व महसुस गरिरहेको छु।
ए भनेपछि एउटा मेटिसकेको संस्कृतिलाई फेरि पुनर्जागरण गर्नुभयो,
हजुर हजुर,
कतिको खुसी पाउनुभयो त्यहाँको समुदायलाई?
एकदम एकदम राम्रो छ। यो सबै सिकाएको भनेको पाटोमा म तपाईँले भन्नु पाउँदाखेरि म आफू पनि रोटरी भएको नाताले चाहिँ मैले त्यो एउटा चाहिँ एउटा भनौँ न सर्भिस अब सेल्फ भन्छ, त्यो हिसाबमा चाहिँ रोटरी भएको नाताले रोटरियन भएको हामीले चाहिँ एउटा चाहिँ जुन छ एउटा समाज सेवामा लाग्नुपर्छ भन्ने पाटोमा चाहिँ त्यसले पनि मलाई एउटा हौसला प्रदान गरेको छ। म त्यसलाई पनि एउटा धन्यवाद भन्छु हाम्रो रोटरियनहरू साथीहरूलाई र म आफू पनि रोटरी भएको नाताले म आफू पनि गर्व गर्छु त्यसको चाहिँ।
राम्रो कुरा राख्नुभयो, खुसी लाग्यो। अब हामी रोटरीतिरै फर्क्यौँ होला।
हजुर
यो वाकाथुन जुन हामीले कुरा गरिराखेका छौँ त्यसको प्रोसेस त अब यहाँले 500 रुपियाँ रेजिस्ट्रेसन फी समय पनि बताइदिइसक्नुभयो।
हजुर हजुर हजुर
अब यसको लागि अरू प्रक्रियाहरू कस्तो छ, कहाँ सम्पर्क गर्ने, कसरी यसमा आबद्ध हुने, त्यो बारे पनि बताइदिनुहोस् न।
हजुर हजुर। हामीले चाहिँ यो यसमा अघि नै मैले भनिहालेँ, यो सबै चाहिँ तपाईँ हामी रोटरी मात्रै होइन अरू सबै यसमा चाहिँ भाग लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ ब्यानरहरू चाहिँ राखेको छु र ब्यानर राख्दाखेरि हामीले पाटन ढोकामा भयो, त्यसपछि जावलाखेलमा भयो र त्यहाँ के अरे भैँसेपाटीमा भयो, ठाउँ ठाउँमा हामीले चाहिँ त्यो कलेक्सनहरू राखेको छु चाहिँ। जो जो चाहनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ आएर रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ भन्ने पाटोमा हामीलाई चाहिँ। र त्योभन्दा हामीले हाम्रो रोटरी क्लब हिमालय पाटनको एउटा मिटिङ पोइन्ट चाहिँ हाम्रो ढोकामा क्याफे हो, त्यहाँ पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले चाहिँ रेजिस्ट्रेसन गर्नको लागि चाहिँ
कुन टाइम हुन्छ तपाईँहरूको मिटिङ र समय दिन?
हाम्रो मिटिङ 9:30 बजे बिहान हो होइन। अब हामीसँग एक हप्ता बाँकी छ, धेरै छैन। त्यसकारण सबै हाम्रो चाहिँ हाम्रो साथीहरूलाई यो वाकाथनमा भाग लिनको लागि म अनुरोध गर्छु र उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो भने हाम्रो पाटन ढोकाको यो ढोकैमा क्याफे त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ चाहिँ
तपाईँहरूले जस्तो यो कुरा राखिराख्नु हुँदाखेरि विभिन्न क्लबहरूलाई सर्कुलर गरिसक्नु भएको छ, रोटरी क्लबहरूलाई?
छ। हजुर हजुर।
हामीले चाहिँ यो डिस्ट्रिक्ट हाम्रो यो जुन 3292 डिस्ट्रिक्ट हो त्यो सबै ठाउँमा चाहिँ हामीले सर्कुलर गरिसकेको छौँ। र हिजो हाम्रो जुन भर्खरै हाम्रो जुन विराटमा कन्फरेन्स भएको छ त्यहाँ पनि हाम्रो अध्यक्षज्यूले चाहिँ त्यहाँ पनि यसलाई चाहिँ यो प्रचार प्रसारको रूपमा चाहिँ त्यहाँ पनि बोलेको छ, त्यहाँ पनि भन्नुभएको छ र त्यहाँबाट पनि राम्रो पार्टिसिपेट हुन्छ भन्ने हामीले चाहिँ आशा लागेको छ।
अरू यस्तै कार्यहरू के छ सोचमा अहिले हिमालय पाटनको?
हामीले अब हुन त म रोटरीमा जोइन गरेको 2004मा हो र 2004मा जोइन भइसकेपछि हामीले चाहिँ 2003मा चाहिँ यो रोटरी क्लब हिमालय पाटन चार्टर भएको हो र त्यसपछि दौरान गरेर हामीले विभिन्न म्याचिङ ग्रान्टबाट चाहिँ हामीले चाहिँ प्रोजेक्ट पनि गरेको छौँ। यो स्कुल प्रोजेक्ट भयो, त्यसपछि सेरेब्रल पल्सीहरूको लागि चाहिँ चाहिने चाहिँ हामीले इक्विपमेन्ट त्यो प्रोजेक्ट भयो। त्यसै तपाईँको चाहिँ यो डेन्टल इक्विपमेन्टको लागि पनि हामीले प्रोजेक्ट गऱ्यौँ र साथसाथै एउटा राम्रो एउटा के छ भन्दाखेरि हाम्रो दसैँ हामी आफै बनाऊँ भन्नेको जुन यो स्ट्रिट चिल्ड्रेनहरूलाई चाहिँ जुन बच्चाहरू छ उहाँहरूको चाहिँ हाम्रो चार्टर प्रेसिडेन्ट चाहिँ उहाँ त्यसमा चाहिँ पहिलेदेखि लागिरहनु भएको छ। त्यसकारण स्ट्रिट चिल्ड्रेनहरूको लागि पनि एउटा हाम्रो चाहिँ बनाऊ भन्ने नातामा चाहिँ त्यो पनि एउटा राम्रो प्रोजेक्ट रूपमा चाहिँ हाम्रो चाहिँ अगाडि गइरहेको छ भन्ने साथसाथै अहिलेको वर्तमान परिवेशमा हामीले चाहिँ जुन भूकम्पपछि जुन स्कुलहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ एउटा स्कुल ब्याग चाहिन्छ, त्यो स्कुल ब्याग बनाउनु किनभने लगभग लगभग हामीले चाहिँ 1 लाख रुपियाँ स्कुल ब्याग चाहिँ दिन्छु भनेर हामी चाहिँ एउटा चाहिँ लागि परेको छौँ र अहिलेसम्म गर्दाखेरि मैले रिपोर्ट टिपोर्ट पाउँदाखेरि 20,000 भन्दा बढी चाहिँ हामीले स्कुल ब्यागहरू चाहिँ डिस्ट्रिब्युट गरिसकेका छौँ। र त्यस्तै चाहिँ हामीले चाहिँ लगभग लगभग 4वटा स्कुलहरू चाहिँ पुनर्निर्माण चाहिँ हाम्रो रोटरी क्लब हिमालय पाटनबाट भइसकेको छ।
स्कुलको नाम बताउन मिल्छ?
स्कुल हामीले चाहिँ यो एउटा गोर्खामा दुईवटा हो, अनि त्यसपछि चाहिँ हाम्रो हेटौँडामा एउटा, अनि ललितपुरको दक्षिणी भेगमा भएको एउटा चाहिँ त्यहाँ भएको छ। त्यो चाहिँ हाम्रो क्लबबाट भइरहेको हुनाले चाहिँ मैले नाम ठ्याक्कै त भन्न सकेन, तर जिल्लामा चाहिँ नाताले चाहिँ 4वटा चाहिँ स्कुलहरू चाहिँ हामीले पुनर्निर्माणमा चाहिँ सहयोग गरेको छु हिमालय पाटनबाट चाहिँ।
अरू त्यस्तै प्रोजेक्ट?
अरू अब भन्दाखेरि अब जति पनि हामी चाहिँ रोटरीमा लागिसकेपछि हामी सर्भिस अब सेल भन्छौँ र त्यसमा गर्दाखेरि रोटरीबाट चाहिँ विभिन्न किसिमका चाहिँ हामीले स्कलरसिपहरू चाहिँ एउटा चाहिँ राखेर चाहिँ हामीले काम गरिरहेको छौँ। भनौँ न एउटा जति पनि के अरे बच्चाहरू हुनुहुन्छ हाम्रो आर्थिक रूपमा चाहिँ के अरे कमजोर भएकाहरूलाई उहाँलाई चाहिँ हामीले छात्रवृत्ति पनि दिने हिसाबमा त्यो पनि एउटा गरिरहेको छ अहिलेलाई चाहिँ।
जस्तो हिमालय पाटनले अघि स्टिल चिल्ड्रेन भन्नुभयो, त्यो कस्तो किसिमको प्रोजेक्ट भन्नुभएको?
हजुर, त्यो उहाँहरूलाई चाहिँ अब भनौँ न सबै हामी चाहिँ दसैँ बेला चाहिँ आफ्नो घरमा दसैँ मानेर हुन्छौँ, तर स्ट्रिट चिल्ड्रेनहरू चाहिँ दसैँ मानिरहेको अवस्था चाहिँ हुँदैन। त्यो अवस्थामा उहाँहरूलाई पनि दसैँ मनाउन यो पनि त एउटा चाहिँ उहाँहरूलाई पनि एउटा वर्षमा एकचोटि आउने दसैँ चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ फेलोसिपको रूपमा चाहिँ मनाएर चाहिँ त्यो अगाडि बढ्नु भन्ने चाहनाले चाहिँ त्यो चाहिँ हामीले चाहिँ हरेक वर्ष चाहिँ त्यो दसैँ मनाउने हिसाबमा लागिपरेको छ। र अहिले चाहिँ त्यो चाहिँ हामीले भनौँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ गरिरहेको छ। अहिले चाहिँ पहिला चाहिँ धेरै त्यसमा लागि परेको थियो, अहिले चाहिँ ज्येष्ठ नागरिकहरूलाई हाम्रो रोटरी क्लबका भाइ बहिनीहरू र हामी रोटरी क्लबबाट चाहिँ जोइन्टली चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले चाहिँ त्यही बेला चाहिँ दसैँको बेला चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो दसैँ मनाऊ भन्ने पाटोमा हामीले लागिराखेको छौँ।
जनरली यो आश्रममै बस्नुहुने ज्येष्ठ नागरिक भनेपछि यो त हक चुडेको जस्तो भएन र स्ट्रिट बालबालिकालाई छोडेर फेरि एकैचोटि उता पाटा जोड्नु भनेको दुइटै भइराखेको छ
हजुर हजुर, होइन त्यो पनि भइरहेछ, त्यो पनि भइरहेछ। हजुर, दुइटै चाहिँ भइरहेछ। कहिले चाहिँ कुनै साल चाहिँ हेर्नु स्ट्रिट चिल्ड्रेनलाई, कुनै साल चाहिँ हामी चाहिँ हाम्रो चाहिँ यो के भन्छ ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले दसैँ मनाउनुको लागि चाहिँ अब हुन्छ नि अहिलेको जमानामा सबै के अरे ज्येष्ठ नागरिकहरू पनि चाहिँ होइन आफ्नो चाहिँ कोही नाटोकोटा होला कोही नहोला चाहिँ त्यो अवस्थामा उहाँहरूलाई पनि दसैँ मनाउनुको लागि चाहिँ अब सानो हाम्रो चाहिँ के अरे रोटरी भाइ बहिनीहरू त्यहाँ जाँदाखेरि यसो उहाँहरूको चाहिँ अनुहार हेर्दाखेरि मलाई साह्रै मन दुख्छ।
ज्येष्ठ नागरिकलाई।
किन भन्दाखेरि उहाँहरूको आफ्नो नाति नाति आएर चाहिँ हामीसँग दसैँ मनाउन आयो भन्ने चाहिँ त्यो एउटा चाहिँ सिन्टिमेटिक दिन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ मन शान्त पार्छ त्यसले चाहिँ।
जस्तो दसैँको ताका दसैँ मनाउँछौँ बच्चाहरूसँग भन्नुभयो, त्यति बेलाको माहौल चाहिँ कस्तो हुन्छ?
होइन उहाँहरूलाई चाहिँ एउटा चाहिँ चाहिने जुन भोजहरू हुन्छ नि सँगै सँगै राखेर बसेर उहाँहरूलाई खुवाएर अनि पछि चाहिँ सँगसँग उडाएर चाहिँ अनि त्यो गर्ने कार्यक्रम हो चाहिँ।
कतिको खुसी देख्नुहुन्छ त्यति बेला बच्चाहरूको उसमा?
एकदम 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 खुसी हुन्छ उहाँहरूले पनि धेरै खुसी हुन्छ र हामीलाई पनि एउटा मन सन्तुष्ट के भन्दाखेरि सबै हुनेहरूले चाहिँ सबैले आफ्नो चाहिँ रूपमा चाहिँ दसैँ मनाइरहेको हुन्छ र नहुनेले पनि यसरी चाहिँ दसैँ मनाउन पाउँदाखेरि हामीलाई त्यो पनि एउटा चाहिँ खुसी लाग्छ चाहिँ उहाँहरूको खुसीमा हामी पनि खुसी भइरहेको हुन्छौँ।
पक्का पनि कसैको मलिन अनुहारमा हाँसो थप्नु त हाम्रो उद्देश्य नै हुन्छ।
हजुर हजुर
कृष्णलालजीको यो जुन वाकाथुनको बारेमा हामीले कुरा गऱ्यौँ होइन, त्यसपछि क्लबका प्रोजेक्टहरूको बारेमा पनि कुरा गऱ्यौँ।
हजुर हजुर।
अब अहिले रोटरीमा जुन किसिमले क्लबहरू बढी नै राखेको छ होइन, रोटरी क्लबहरू बढिराखेको छ, कस्तो लागिरहेछ अहिले?
हजुर हजुर,
अब यो हामी क्लबहरू कसरी अगाडि बढ्नुपर्छ अथवा केही तपाईँले भिन्नता पाइराख्नु भएको छ तपाईँको आबद्धताको हिसाबले पनि?
पक्कै पनि म रोटेन हुँदाखेरि 2004मा म रोटेन हुँदाखेरि यत्तिका धेरै रोटरीहरू थिएन चाहिँ होइन। तर रोटरीहरूमा चाहिँ अब आउने जाउने आउने जाने भइरहेछ र अहिले चाहिँ धेरै क्लबहरू चाहिँ यसमा चाहिँ नेपालमा पनि भइरहेछ। अब एउटै मात्रै डिस्ट्रिक्ट भइरहेछ होइन। अब एउटै गभर्नरलाई चाहिँ नेपालभरिको क्लब भिजिट गर्नलाई चाहिँ धेरै समयको अभाव भइरहेछ। त्यो हिसाबमा अब लाग्छ मलाई लाग्छ यो समय परिवर्तन अनुसार, समयको माग अनुसार चाहिँ छिटै नै चाहिँ सायद दुईवटा डिस्ट्रिक्ट होला कि भन्ने मलाई लाग्दछ। तर मेरो व्यक्तिगत विचार हो यो चाहिँ। अब हुन अब डिस्ट्रिक्टमा चाहिँ बस्नेहरूले चाहिँ यसलाई चाहिँ सोचेकै हुनुपर्छ होला चाहिँ। तर अहिलेको अवस्थामा एउटा गभर्नरलाई चाहिँ नेपालभरिको चाहिँ क्लबहरू भिजिट गर्न लाग्दाखेरि त्यो समय चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो अपुग भएर गइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण उहाँहरू चाहिँ क्लब भिजिट गर्ने कि कार्यक्रम चलाउने त्यो अवस्थामा चाहिँ लागिपरेको छ। त्यसकारण अहिले पहिलाको चाहिँ रोटरीहरू चाहिँ अहिले चाहिँ यो जुन जसरी चाहिँ यो रोटरीको चाहिँ इमेज, रोटरीको चाहिँ यो कार्यक्रमहरू चाहिँ बढेर जाँदाखेरि चाहिँ जुन देखाइरहेको छु त्यसले गर्दाखेरि मलाई साह्रै खुसी लागेको छ। म तपाईँलाई एउटा सानो अर्को उदाहरण के बनाउन चाहन्छु भन्दाखेरि वास्तवमा नेपालमा रोटरी भनेको त यो अहिले जुन 104 वर्ष भन्नु जुन 15 वर्ष भन्छौँ त्योभन्दा धेरै अगाडि नै हामीले त्यो कामहरू गरिरहेको छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो नेवारीमा एउटा चाहिँ सलु भए भन्छ चाहिँ, सलु भए नेवारीमा चाहिँ त्यो पनि तपाईँहरूको चाहिँ हामी सबै सँगसँगै बसेर त्यसमा भोज खाएर चाहिँ एउटा चाहिँ फेलोसिप गरिरहेको हुन्छौँ।
सलु भए
अरू बेला चाहिँ तपाईँको काममा चाहिँ लागि परेको हुन्छ होइन। भनौँ न हामी किसानहरू चाहिँ तपाईँको चाहिँ विभिन्न कामहरू लागि परेको हुन्छ चाहिँ अब यताउता चाहिँ, तर महिनाको एकचोटि सँगै बसेर चाहिँ तपाईँको दाजुभाइहरू अरू इष्टमित्रहरू सबै बसेर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ फेलोसिप महिनै पछि हुन्थ्यो चाहिँ, सलु भए भन्छ त्यसलाई चाहिँ।
महिनै पछि। ओके,
त्यो भनेको अब परापूर्वकालदेखि चलिरहेको हो। त्यसकारण मैले बारम्बार एउटा कहीँ कहीँ म रोटरीमा चाहिँ एउटा उदाहरण दिन्छु चाहिँ, रोटरी त 115-16 वर्ष भयो, तर हाम्रो नेपालमा यो संस्कार भनेको त धेरै अगाडिदेखि आइरहेको हो चाहिँ होइन।
रोटरीमा हप्ता दिनमा हुन्छ भने हाम्रो समाजमा महिना दिनमा हुन्छ।
हजुर, महिनामा एकचोटि हुन्छ।
ओके,
त्यसकारण त्यो पनि तपाईँको जसरी हामी रोटरीमा चाहिँ पालो पालो गएर चाहिँ हामी त्यो भएको जस्तै हामी परिवर्तन गर्छौँ नि नेतृत्व, त्यसमा पनि त्यो सोलो भएमा पनि पालो पालो गएर चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो पालोमा चाहिँ त्यो के अरे एउटा चाहिँ तह तह भएर गइरहेको हुन्छ चाहिँ। त्यसकारण यो मैले भन्न खोजेको के भन्दाखेरि हामी रोटरीहरू चाहिँ जुन हिसाबमा चाहिँ 115 वर्षदेखि चाहिँ लागिरहेको छ भनेर इन्टरनेसनल रूपमा चाहिँ लागिरहेको छ, तर नेपालमा त्यो त धेरै अगाडिदेखि चलिरहेको एउटा चाहिँ त्यसलाई एउटा सिस्टममा ल्याउन नसकेर भइरहेको चाहिँ एउटा चाहिँ संस्था भइरहेको छ भन्ने पाटोमा म यहाँलाई चाहिँ खालि एउटा निवेदन मात्रै गर्नु खोजेको। एउटा नेवारीमा सोलो भयो भन्छ, हरेक महिनामा तपाईँको चाहिँ यसलाई चाहिँ सबैसँग बसेर चाहिँ एउटा फेलोसिपमा चाहिँ बस्छ र पहिले एक महिनापछि त्यसलाई चाहिँ एउटा पालो अर्कोलाई दिन्छ चाहिँ होइन।
यहाँले एउटा भएको नाम निकाल्नु भएन, भोजको सलु भयो भनेर मैले पनि सुनेको थिइनँ आजसम्म।
हजुर हजुर
यो अहिले पनि निरन्तर चलिरहेको छ।
छ। अहिले पनि तपाईँको चाहिँ यो पाटनमा यो जुन तपाईँको चाहिँ यो अलिक गाउँ गाउँमा चाहिँ भनौँ न यो नेवारीको जहाँ जहाँ बस्ती छ त्यो चाहिँ अहिले पनि चलिरहेको छ चाहिँ।
बेग्लै किसिमको भोज हुन्छ, के हुन्छ त्यसमा?
होइन, यो सबै चाहिँ तपाईँको चाहिँ जसरी हामी चाहिँ रोटरीमा फेलोसिप गर्छौँ नि त, त्यस्तै तपाईँको चाहिँ हरेक महिनामा एकपटक 1 गते चाहिँ सौलो भनेको चाहिँ तपाईँको 1 गते हुन्छ।
ए,
त्यो दिन चाहिँ सबैलाई निमन्त्रण गरेर चाहिँ हामी चाहिँ त्यहाँ एउटा चाहिँ फेलोसिप गरेर दुःख सुख कुरा गरेर अनि पछि चाहिँ
अनि कार्यक्रमबारे छलफल पनि हुन्छ कुनै यस्तो काम गर्ने अथवा केही
त्यस्तो होइन चाहिँ, त्यस्तो हुँदैन। बस एउटा चाहिँ फेलोसिप गरेर फेलोसिप तपाईँ कस्तो के हुनुहुन्छ सबै सँगै आउनुहुन्छ, दाजुभाइ कता कता पुगिरहेको हुन्छ होइन, काममा बिजिरहेको हुन्छ र त्यो दिन चाहिँ त्यहाँ बसेर सँगै बसेर त्यसलाई एउटा सँगै एउटा माहौल बनाएर अनि फेरि अर्को पटक चाहिँ ल फलानु कहाँ यो दिने है भनेर चाहिँ त्यो एउटा चाहिँ लागि परेको छ चाहिँ।
फेलोसिप मात्रै?
त्यस कारण यो एउटा चाहिँ सिस्टम चाहिँ हामी कहाँ चाहिँ धेरै पहिलादेखि नै भइरहेको भन्ने चाहिँ एउटा यसलाई चाहिँ हामीले चाहिँ सिस्टममा चाहिँ ल्याउन नसके मात्रै हो। तर यस्तै प्रकृतिको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जुन भनौँ न एउटा चाहिँ सिस्टम अथवा चाहिँ एउटा चाहिँ प्रोग्राम त्यो चाहिँ हाम्रो नेपालमा विशेष गरी चाहिँ तपाईँको चाहिँ यो नेवार कम्युनिटीमा धेरै पहिलादेखि भइरहेको भन्ने चाहिँ म यहाँलाई चाहिँ जानकारी गराउन सक्छु र मैले ठाउँ ठाउँमा चाहिँ यो चिज चाहिँ उदाहरण दिएर मैले भन्ने गरेको छु चाहिँ।
खुसी लाग्यो किसिमले यो सोलो भोइको विषयमा सुन्न पाउँदाखेरि मलाई पनि थाहा थिएन आजसम्म, किन भन्दाखेरि म पनि निकै धेरै नेवारी साथीहरूसँग आबद्ध छु, तर मलाई यो विषयमा थाहा थिएन, आज तपाईँसँग थाहा भयो।
हजुर हजुर हजुर
तर पनि यो कुनै सीमित एउटा कुनै त्यस्तो टिपिकल ठाउँहरूमा मात्रै हुने हो कि जस्तो पनि लाग्छ मलाई।
होइन, अब मेरो आफ्नै टोलमै पहिला थियो चाहिँ। म आफै म 25 वर्ष अगाडि चाहिँ म त्यसरी चाहिँ भोजमा गइरहेको हुन्थ्यो चाहिँ म आफै चाहिँ होइन। अरू अरू पनि त्यो ठाउँमा ठाउँ ठाउँमा चाहिँ टोल टोल छ नि, हामी चाहिँ त्यो टोल टोलमा चाहिँ नेवार बस्तीमा त्यो चलन थियो पहिला पनि चाहिँ। र अहिले पनि मेरो विचारमा यो हरसिद्धि भनौँ खोकना कता कता चाहिँ यो चाहिँ अहिले पनि चलन छ पुरानो बस्तीमा चाहिँ, विशेष गरी नेवारी बस्ती भन्नुपर्छ त्यसलाई चाहिँ।
पुरानो बस्तीहरूमा।
र मैले भन्नुपर्दाखेरि म आफ्नो भएको म बसेको एउटा टोल तननी पाटन ढोका 25 वर्ष अगाडिसम्म त्यो भोजमा चाहिँ म चाहिँ गइरहेको हुन्छु चाहिँ।
ओके ओके, खुसी लाग्यो। अब के छ रोटरीको तपाईँ निरन्तरता त दिइ नै राख्नु भएको छ, निकट भविष्यमा केही त्यस्तो नयाँ सोचहरू केही प्लानहरू के राख्नु भएको छ यसलाई?
हजुर। छैन, अब भर्खरै यो भीमसेन मन्दिर हामीले चाहिँ पुनर्निर्माण काम सकाएको छु र त्यो एउटा भइसकेपछि अब अलिकति चाहिँ रेस्ट भनौँ न, अलिकति चाहिँ लागिरहेको छु र आफ्नो जुन व्यापार व्यवसाय छ त्यो छ लागिरहेको छु। र अहिले चाहिँ रोटरीमा अब साथीहरू लागिरहनु भएको छ होइन, एउटा सबैलाई चाहिँ एउटा चाहिँ अवसर दिनुपर्छ भनेपछि अब म चाहिँ 9-10को चाहिँ प्रेसिडेन्ट हो भने अहिले चाहिँ अब चाहिँ लगभग लगभग तपाईँको 22-23को चाहिँ प्रेसिडेन्टहरू चाहिँ आइरहेछ होइन। त्यसकारण उहाँहरूलाई चाहिँ सपोर्टको रूपमा चाहिँ आफू चाहिँ पछाडि बसेर चाहिँ उहाँलाई सहयोग गर्ने चाहिँ मात्रै हो अहिले चाहिँ।
हामी कार्यक्रमको करिब अन्तिममा पुगेका छौँ।
हजुर,
कुनै मैले छुटाएको कुरोहरू केही छ भने अथवा रोटरियन साथीहरू टेलिभिजन हेरेर बस्नुहुने रोटरियन नन रोटरियन मित्रहरूलाई यो वाकाथुनमा आबद्ध हुनको लागि कुनै सन्देश?
हस्, धेरै धन्यवाद। आज चाहिँ म एपी वानलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि जुन यो रोटरीको एउटा चाहिँ जुन कार्यक्रम हुँदैछ आगामी शनिबार अप्रिल 9मा, त्यसको लागि चाहिँ आज यसरी बोल्न आउनु पाउँदाखेरि म सबै भनौँ न यहाँ भएका जति पनि रोटरियन हुनुहुन्छ, नन रोटरियन हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ यो वाकाथनमा भाग लिएर चाहिँ एउटा चाहिँ आफ्नो आन्तरिक परिवर्तनमा साथसाथै जुन वुमन हेल्थको लागि चाहिँ जुन हामीले चाहिँ एउटा कज राखेर हामीले अगाडि बढिरहेको छौँ, त्यो कजमा यहाँहरू सबैको चाहिँ सहयोग पाउँछ भन्ने मलाई आशा छ। र म सबै यहाँहरू टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई चाहिँ यो वाकाथनमा चाहिँ सहभागी भएर चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गर्नुको लागि चाहिँ म सबैसँग अनुरोध गर्न चाहन्छु चाहिँ। र साथसाथै म अब जुन आज चाहिँ हामीले चाहिँ एउटा जति पनि हाम्रो पार्टिसिपेट हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा टी सर्ट र अनि एउटा क्याप दिने हाम्रो चाहिँ उसमा थियो र यो क्याप पनि यहाँबाट चाहिँ सुरुवात गर्नुको लागि चाहिँ म आज चाहिँ यहाँलाई नै हस्तान्तरण गरेर चाहिँ यो प्रोग्राम चाहिँ सुरु भएको म यहाँ निमन्त्रण गर्छु र धेरै धेरै धन्यवाद छ तपाईँलाई चाहिँ।
एक दुईवटा। हजुर,
हस् हस्।
बस बस हस्, thank you. अवश्य पनि म यो क्याप र टी सर्ट लगाएर अवश्य पनि उपस्थित हुनेछु किसनजी, यसको लागि धेरै धेरै धन्यवाद। अनि जस्तो सम्पर्क नम्बर कुनै दिइदिनुहोस्, बताइदिनुहोस् बिस्तारै
सम्पर्क नम्बर हाम्रो चाहिँ प्रेसिडेन्टको छ, प्रेसिडेन्टको नम्बर छ। अनि हाम्रो अहिले जसको चाहिँ यो ग्रीष्म बज्राचार्य हुनुहुन्छ, हाम्रो चाहिँ यसको संयोजक हुनुहुन्छ, उहाँको नम्बर छ।
नम्बर बताइदिनुहोस् न।
रोटरी क्लब हिमालय पाटनको जुन डाइरेक्टरी छ त्यसमा डाइरेक्टरीमा हाम्रो जति पनि मेम्बर छ उहाँहरू जसलाई पनि कन्ट्याक्ट गरेको हुन्छ चाहिँ।
नन रोटरियनहरूले गर्नु पऱ्यो, जसो जोसँग डाइरेक्ट आउँदैन भने उहाँलाई चाहिँ कसलाई सम्पर्क गर्ने?
अब नम्बर छ भने अब अहिले सबै कुरा हाम्रो चाहिँ यो मैले ढोकैमा क्याफे भनिरहेको छु, त्यहाँ चाहिँ कन्ट्याक्ट गरेको हुन्छ चाहिँ।
हस् किसनजी, राम्रो कुरा सुन्न पाइयो, पोजिटिभ सकारात्मक कुराहरू सुन्न पाइयो।
हजुर,
आगामी दिनमा यस्तै हँसिलो अनुहारले यस्तै जोसिला कामहरू गर्दै अगाडि बढ्नुहोला। यहाँको समय र भावनाको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै। अर्को साता यहाँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी सुखी अनि स्वस्थ रहनुहोस्। AP1 television हेर्दै रहनुहोला। नमस्कार।
It's an AP1 presentation.